हेलो ख्रिस्टियन न्यानो अभिवादन तथा सबैजनालाई जय मसीह। म इमानुएल पुनमगरको तर्फबाट मैले तपाईहरुको बीचमा आज एउटा भिडियो लिएर आएको छु। यदि त्यो भिडियो हेर्नुभन्दा पहिले चाहिँ तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
शब्दहरू यो हो। मैले यो शब्द चाहिँ बाइबलबाट ल्याएको छु। पुरानो करारदेखि नयाँ करारसम्मको बीच बीचबाट निकालेर यो चाहिँ बाइबलभित्र रहेको यो शब्दहरू हो। यो शब्द चिनारीमा चाहिँ हाम्रो भाइहरूलाई चाहिँ मैले पढ्ने दिइसकेको छु। उहाँहरूले चाहिँ यो स्मरणको लागि अथवा यो शब्दहरू चिन्नको लागि चाहिँ उहाँहरूलाई मैले 10 मिनट समय दिएँ। अब 10 मिनट समय पश्चात अब उहाँले 10 मिनट समय पछाडि उहाँहरूले लेख्दै हुनुहुन्छ। अब हेरौँ है त। ल, अब दुईवटा साथीहरूले लेख्दै हुनुहुन्छ। यहाँहरूलाई चाहिँ मैले यो 100वटा शब्द चाहिँ मैले उहाँहरूलाई लेख्न लगाएको छु। 10 मिनट उहाँले 100वटा शब्द पढ्नुभयो। अनि यहाँ दुईवटा हाम्रो भाइहरूले चाहिँ सँगै मिलेर लेख्नुहुन्छ, सल्लाह गरेर लेख्नुहोस् होइन। तपाईँ दुईवटाले 10 मिनटमा 100वटा शब्द चाहिँ तपाईँ कति याद गर्नुहुन्छ, 100वटा शब्द 10 मिनटभित्र कति जति चाहिँ तपाईँहरूले चिन्न सक्नुहुन्छ अथवा याद गर्न सक्नुहुन्छ लेख्नुहोस् भनेको छु। हाम्रो भाइहरू जे होस् लेखिराख्नु भएको छ, जे होस् मिलिजुली लेख्दै हुनुहुन्छ। अब हामी हेर्दै जाउँ हाम्रो भाइहरूले 100वटा शब्दलाई 10 मिनटभित्रमा चाहिँ उहाँले कति क्याच गर्नुभयो होइन, कति उहाँले चाहिँ स्मरण गर्नुभयो अथवा कति चिन्नुभयो। अब हामी हेर्दैछौँ उहाँहरूले जे होस् लेखिराख्नु भएको छ है। हेर्नुहोस्, तपाईँहरूले पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ त्यो अगाडि मैले बोर्डमा लेखेको कुराहरू चाहिँ उहाँले हेर्नुभएको छैन। त्यो बोर्ड अगाडि भित्तातिर फर्केको छ, हाम्रो भाइतिर चाहिँ ठ्याक्कै उल्टोपट्टि छ, हामीले त्यो देखाएका छैनौँ। तर यहाँ हाम्रो दुईवटा भाइले चाहिँ यहाँनिर उहाँहरूले सल्लाह गरेर मजाले यताउता हेरेर चाहिँ लेख्नुहुन्छ। तर एउटैले लेख्नुहोस् भनेर मैले भनेको छु। यो छुट्टा छुट्टै लेखे तापनि मलाई चाहिँ एउटै तपाईँले बुझाउनु पर्नेछ भनेर मैले भनेको छु। अनि 10 मिनट उहाँहरूले याद गरेका कुराहरू यो लेख्ने समय चाहिँ मैले 6 मिनट दिएको छु है साथीहरू। ल हेर्नुहोस्, 6 मिनटमा उहाँले कति लेख्न सक्नुहुन्छ 100वटा शब्दहरूमध्ये होइन, त्यो कुराहरू चाहिँ उहाँहरूले लेखिराख्नु भएको छ। अब हेर्दै जाउँ, सोच्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ। यसमा पनि शुद्ध अशुद्ध हेर्ने कुराहरू पनि छ। अनि त्यसै कारणले उहाँहरूले चाहिँ लेख्दै हुनुहुन्छ। यो चाहिँ परमेश्वरले दिएको ज्ञान र बुद्धि हो। अनि हाम्रो भाइहरू चाहिँ एकदम ट्यालेन्ट नै हुनुहुन्छ, परमेश्वरमा चाहिँ एकदम अगाडि बढ्नु भएको छ। परमेश्वरले होइन जसरी सोलोमन राजालाई त्यो ज्ञान र बुद्धि दिनुभएको छ, आज त्यो ज्ञान र बुद्धि आज तपाईँ हामीलाई पनि उहाँहरूले दिनुभएको। हामी आफ्नै हिसाबले त केही गर्न सक्दैनौँ, तर हामी चाहिँ प्रयास चाहिँ गर्नुपर्छ। हामीले प्रयास गऱ्यौँ भने, मेहनत गऱ्यौँ भने चाहिँ अवश्य पनि त्यसमा चाहिँ परमेश्वरले चाहिँ फल दिनुहुन्छ। तर होइन, परमेश्वरले ज्ञान बुद्धि दिनुहुन्छ भने हामी चाहिँ छपक्कै लागेर बस्यौँ, हामी चाहिँ यताउता प्रयासै गरेनौँ, आफ्नो परिश्रमै गरेनौँ भने त्यो ज्ञान र बुद्धि चाहिँ आउँदैन।
ल टाइम अफ है।
तर हामीले माग्नुपर्छ अनि परिश्रम पनि गर्नुपर्छ।
ल अब हाम्रो यहाँनिर हाम्रो भाइ बहिनीहरूले, हाम्रो भाइहरूले कति मिलाउनु भयो अब हामी जाँच्नेछौँ।
परमेश्वरले चाहिँ हामीलाई काम सँगसँगै अनि हामीले चाहिँ विश्वास गरेको कुरामा चाहिँ उहाँ एकदम प्रसन्न हुनुहुन्छ।
उहाँले लेख्ने बन्द गरिसक्नु भएको छ।
अनि हामीले विश्वासका साथ माग्नु पर्यो अनि काम पनि गर्नु पर्यो।
मैले उहाँहरूलाई यो 100वटा शब्द मैले उहाँहरूलाई यो बाइबलबाट 100वटा शब्दहरू मैले उहाँहरूलाई देखाएको थिएँ।
अनि त्यसमा काममा चाहिँ परमेश्वरले धेरै आशीर्वाद दिनुहुन्छ। अब बाँकी हेरौँ है त।
यो 100वटा शब्द उहाँहरूले 10 मिनट जति उहाँले याद गर्नुभयो, 10 मिनट जति चाहिँ उहाँलाई पढ्न दिइयो। अनि 10 मिनट उहाँले पढेर अनि उहाँहरूलाई लेख्नलाई चाहिँ मैले 6 मिनट दिएको छु। अब हामी बाँकी रिजल्ट हेर्नेछौँ है त। फाइनली हाम्रो साथीहरूले आजको शब्द चिनारीमा 100वटा शब्दमा कति मिलाउनु भएछ है, म गन्छु है। 1 2 3 4 5 6 7 8 9 10 11 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, यो चाहिँ होइन, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 54, 55, 56, 57, 58, 59, यो नभएको शब्द हो, 59, 60, 60वटा मिलाउनु भएछ है।
हाम्रो साथीहरूले आजको शब्द चिनारीमा 100वटा शब्दमा कति मिलाउनु भएछ है, म गन्छु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 37 37 38 39 40 41 42 43 44 45, यो चाहिँ होइन, 45 46 47 48 49 50 51 52 53 54 54 55 56 57 58 59, यो नभएको शब्द हो, 59 60, 60वटा मिलाउनु भएछ है।
तपाईँहरूले 100वटा शब्दमा 10 मिनट पढ्न दिएको थियो। 100वटा शब्दलाई दुईजनाले 10 मिनटमा 60वटा शब्दहरू चाहिँ याद गर्न उहाँले सक्नुभएछ। अनि लेख्नलाई चाहिँ 6 मिनट दिएको थियो। हस्, धन्यवाद। यो चाहिँ बाइबलबाट शब्द चिनारीको लागि चाहिँ उहाँले हाम्रो भाइहरूले चाहिँ प्र्याक्टिस गर्नुभएको छ। उहाँलाई धन्यवाद भएको होस्। उहाँले चाहिँ स्मरण गरेर 10 मिनटमा यो 60वटा शब्द चाहिँ लेख्न सफल हुनुभएको छ। धन्यवाद छ। 60वटा शब्दमा 40वटा शब्द चाहिँ उहाँहरूले लेख्न सक्नु भएको छैन।
तपाईँहरूले
हस्, धन्यवाद छ।
100वटा शब्दमा 10 मिनट पढ्न दिएको थियो। 100वटा शब्दलाई दुईजनाले 10 मिनटमा 60वटा शब्दहरू चाहिँ याद गर्न उहाँले सक्नुभएछ। अनि लेख्नलाई चाहिँ 6 मिनट दिएको थियो। हस्, धन्यवाद। यो चाहिँ बाइबलबाट शब्द चिनारीको लागि चाहिँ उहाँले हाम्रो भाइहरूले चाहिँ प्र्याक्टिस गर्नुभएको छ। उहाँलाई धन्यवाद भएको होस्। उहाँले चाहिँ स्मरण गरेर 10 मिनटमा यो 60वटा शब्द चाहिँ लेख्न सफल हुनुभएको छ। धन्यवाद छ। 60वटा शब्दमा 40वटा शब्द चाहिँ उहाँहरूले लेख्न सक्नु भएको छैन। हस्, धन्यवाद छ।